بسم الله الرحمن الرحيم.
बिस्मिल्लाह, बिस्मिल्लाह, वल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय बाद, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, हाम्रो धर्म इस्लाम हो र इस्लाम धर्मले हामीहरूलाई त्यो सबै कुराहरू प्रष्ट रूपमा बयान गरेर प्रष्ट रूपमा सम्झाएर बुझाएर राखेको छ र प्रष्ट रूपमा सबै कुराहरूलाई खोल खोल गरी बयान गरेको छ, जो हाम्रो सांसारिक जीवनमा लोक र परलोकमा काम आउने कुराहरू छन्। कहिले त हामीले कुन तरिकाले शैतानबाट बाँच्ने, दज्जालबाट बाँच्ने, कुन तरिकाले आफूलाई कुन रोगबाट जोगाउने, कुन तरिकाले खाने, कुन तरिकाले सुत्ने, कुन तरिकाले पहिर्ने, कुन तरिकाले मान्छेहरूसित भेट्ने, भेट गर्दाखेरि के भन्ने, दुलहा दुलहीलाई हेर्दाखेरि के भन्ने, नमाजमा के दुआ पढ्ने, अर्थात् चाहिँ के छ अरे हाम्रो जीवनको कुनै पनि भाग छैनन् जसमा चाहिँ इस्लामले हामीहरूलाई मार्गदर्शन गराएको छैन। आदरणीय दाइ भाइहरू, योभन्दा अघि म हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित दुआहरू, अज़कारहरू, मन्त्र र जपहरू राख्दै आएका थिए। सँगै सन्देशवाहकहरूले पढेको, अल्लाह तालाले कुरान मजीदमा बयान गरेको, आफ्नो पवित्र किताबमा बयान गरेको सन्देशवाहकका मन्त्रहरू, दुआ, जपहरू हामीले सिक्न प्रयास गर्दै आएका थियौँ र मैले राखेका थिएँ कि हजुरहरूले त्यो कुराहरू सिक्न प्रयास गर्नु। आज पनि म तपाईहरूको सामनेमा केही ती कुराहरू राख्न प्रयास गरेको छु, त ध्यानपूर्वक सुन्नुहोला। र म सधैँ भन्छु कि यी कुराहरूलाई कण्ठस्थ पार्न प्रयास गर्नुहोला र जीवनमा लागू गर्न प्रयास गर्नुहोस्, किनकि यो कुराहरूले हाम्रो लोक र परलोक दुईटै कुरा बन्ने छन् र हामी लोक र परलोकमा सफलता प्राप्त गर्न सक्छौँ। अल्लाहको सन्देशवाहकको जो सुन्नतहरू हुन्, जो उहाँले भन्नुभएको छ, त्यो कुराहरू हामीले अपनायौँ भने हामीहरूको लागि जता पनि गयो भने, जता भए पनि हामीलाई फाइदा नै फाइदा हुनेछन्। त सुन्नुहोला, दज्जालको षड्यन्त्रबाट बच्ने दुआ। दज्जालको षड्यन्त्र हामीलाई थाहा छ कि दज्जाल यो कयामतको लास्टमा आउनेछन्, अर्थात् जब कयामतको दिन नजिक्ने छन् त अल्लाह तालाले दज्जाललाई फितना स्वरूप यस संसारमा पठाउनेछ र उसको फितना चाहिँ ठुलो फितना हुनेछन्, ठुलो फितना। जो व्यक्ति त्यसको फितनामा पर्यो, उसको षड्यन्त्रमा पर्यो, त्यो बर्बाद नै भइहाल्नेछन् र जो त्यसको षड्यन्त्रबाट बाँच्यो त्यो चाहिँ सफल हुनेछन्। त हामी पनि यो मन्त्रहरूलाई कण्ठस्थ गरौँ, पढ्दै गरौँ र अल्लाहसित दज्जालको षड्यन्त्रबाट बाँच्ने सधैँ दुआ गर्दै गरौँ। त सुन्नुहोला, दज्जालको षड्यन्त्रबाट बच्ने दुआ र उपायहरू सुन्नुहोस्। सुरा कहफको पहिलो व अन्तिमको 10 आयत कण्ठ गर्नु। सुरा कहफको पहिलो व अन्तिम 10 आयत कण्ठ गर्नु। नमाजको अन्तिममा, नमाज अर्थात् सलात, सलात अर्थात् नमाज, प्रार्थना। नमाजको अन्तिम तशहुदमा दज्जालको फितनाबाट सुरक्षित रहने दुआहरू पढ्नु। यो दुआ चाहिँ हाम्रो सन्देशवाहकबाट प्रमाणित छ। अल्लाहुम्मा इन्नी औज़ु बिका मिन फितनतिल मसीहिद दज्जाल, अल्लाहुम्मा इन्नी औज़ु बिका मिन फितनतिल मसीह दज्जाल। हामी अन्तिम रकातमा जब हामी पढ्छौँ त के भन्दछन्? अल्लाहुम्मा इन्नी ज़लमतु नफ्सी ज़ुल्मन कसीरन वला यगफिरु ज़ुनुब इल्ला अन्त फगफिर ली मगफिरतन मिन इन्दिका वरहमनी इन्नका अन्तल गफूरुर रहीम। त्यसपछि हामी के पढ्छन्? अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबिल कब्रि व अऊज़ु बिका मिन फितनतिल महया वल ममाति व मिन फितनतिल मसीहिद दज्जाल। सँगै हामी अर्को हदिसबाट के प्रमाणित भएको कुराहरूमध्ये के छ? अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन फितनतिल कब्रि व मिन फितनतिल मसीहिद दज्जाल व अऊज़ु बिका मिन फितनतिल महया वल ममात। अर्थात् चाहिँ के छ रे यो कुरा कि अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन फितनतिल मसीहिद दज्जाल, यो चाहिँ हाम्रो विषयको र हाम्रो विषयको कुरा हो। त हामी के पढ्ने? अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन फितनतिल मसीहिद दज्जाल, यो चाहिँ याद गर्दै गर्नु र पढ्न प्रयास गर्नुहोला। अब चाहिँ के छ रे हाम्रो आफ्नो यो साथीहरूको भेटघाट र मा एकअर्कालाई हामी जो माया र प्रेमले भन्छौँ कि म तिमीसँग माया गर्छु, म तिमीसित प्यार गर्छु, म तिमीलाई अल्लाहको लागि चाहन्छु, म तिमीलाई अल्लाहको लागि चाहन्छु, म तिमीसित अल्लाहको लागि माया गर्छु, प्रेम गर्छु। यदि कसैले यस्तो कुरा भन्यो भने त हामीले त्यस्तो मान्छे भन्ने, कसैले भनेको इन्नी उहिब्बुका फिल्लाह, इन्नी उहिब्बुका फिल्लाह, म अल्लाहको लागि तपाईसित माया गर्छु भनेर कसैले भन्यो त हामी जवाबमा के भन्नेछन्? अहब्बकल्लज़ी अहबब्तनी फीह, अहब्बकल्लज़ी अहबब्तनी फीह। उहिब्बुका फिल्लाहको जवाबमा के भन्ने हामीले? उहिब्बुका फिल्लाह, उहिब्बुका फिल्लाहको जवाबमा हामी के भन्ने? अहब्बकल्लज़ी अहबब्तनी फीह, अहब्बकल्लज़ी अहबब्तनी फीह र अहब्बकल्लज़ी अहबब्तनी लह पनि भन्न सक्नुहुन्छ। अर्थात् चाहिँ के छ? उहिब्बुका फिल्लाहको अर्थ हुन्छ कि म निस्वार्थ भावनाले मात्र अल्लाहको खुसीको लागि तिमीसँग माया र स्नेह गर्छु। म निस्वार्थ भावनाले मात्र अल्लाहको खुसीको लागि तिमीसँग माया र स्नेह गर्छु। जब तपाईले यो भन्नुहुन्छ त फेरि जुन व्यक्तिलाई यो भन्नुभएछ ऊ व्यक्तिले तपाईलाई के भन्छ? अहब्बकल्लज़ी अहब्बकल्लाहुल्लज़ी अहब्बकल्लाहुल्लज़ी अहबब्तनी फी, अहब्बकल्लाह लज़ी अहबब्तनी फी, औ अहब्बकल्लाह अल्लज़ी अहबब्तनी फी। उसको जवाब जब हामीले यो भन्छौँ त उसको अर्थ के हुन्छ? जसको खुसीको लागि तिमीले मसँग प्रेम गरेका छौ ऊ तिमीसँग प्रेम गरून्। जसको खुसीको लागि तिमीले मसँग प्रेम गरेका छौ उसले तपाईसँग प्रेम गरोस्। सम्पत्ति प्रस्तुत गर्नेलाई दिने दुआ, सम्पत्ति प्रस्तुत गर्नेलाई दिने दुआ। बारकल्लाहु लक फी अहलिक व मालिक। सुन्नुहोस्, बारकल्लाहु लक फी अहलिक व मालिक, बारकल्लाहु लक फी अहलिक व मालिक, अर्थात् अल्लाह तिम्रो धन सम्पत्ति र घर परिवारमा अझै बरकत र वृद्धि गरून्। बुखारीको यो रवायत छ। बारकल्लाहु लक फी अहलिक व मालिक। ऋण चुक्ता गर्दा साहुलाई दिने दुआ, ऋण चुक्ता गर्दा साहुलाई दिने दुआ। बारकल्लाहु लक फी अहलिक व मालिक इन्नमा जज़ाउस सलफी अल्हम्दु वल अदाउ। बारकल्लाहु फी अहलिका व मालिका इन्नमा जज़ाउ सलफी अल्हम्दु वल अदा। बारकल्लाहु लक फी अहलिका व मालिका इन्नमा जज़ाउ सलफी अल्हम्दु वल अदा। यो चाहिँ के छ? यो चाहिँ के छ कि ऋण चुक्ता गर्दा साहुलाई दिने दुआ हो। फेरि सुन्नुहोस्, बारकल्लाहु फी अहलिका व मालिका इन्नमा जज़ाउ सलफी अल्हम्दु वस्सना अल्हम्दु वल अदा, अल्हम्दु वल अदा। अर्थात् अल्लाह तिम्रो जीव र धन र घर परिवारमा बरकत गरून्, ऋणको बदला त चुक्ता गर्नु र उसको प्रशंसा गर्नु हो। सही इब्ने माजा। अल्लाह तिम्रो जीव धन र घर परिवारमा बरकत गरून्, ऋणको बदला त चुक्ता गर्नु र उसको प्रशंसा गर्नु हो, चुक्ता गर्नु र उसको प्रशंसा गर्नु हो। सही इब्ने माजा। त यो चाहिँ केही आजको संक्षिप्तमा केही कुराहरू थिए जो म तपाईहरूको सामनेमा राखेको दज्जाल बाट बच्ने दुआ र उपायहरू, सँगै चाहिँ के छ सम्पत्ति प्रस्तुत गर्नेलाई दिने दुआ, सँगै चाहिँ के छ रे यदि कसैले तपाईलाई उहिब्बुकल्लाह भन्यो भने त उहाँलाई चाहिँ के भन्ने, अहब्बकल्लाहु लज़ी अहबब्तनी फी, अरू ऋण चुक्ता गर्दा साहुलाई दिने दुआ। यो कुराहरू म हजुरहरूको सामनेमा आज राखेको। अरू फेरि चाहिँ के छ बिस्तारै बिस्तारै हाम्रो सन्देशवाहकबाट प्रमाणित कुराहरू राख्ने प्रयास त्यस्तै राख्न प्रयास गर्दै गर्छु। आशा छ कि यो कुराहरू हजुरहरूको लागि लाभदायक प्रमाणित हुनेछन्। अल्लाह ताला हामीहरूलाई सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतमाथि र अमल गर्ने र त्यसलाई आफ्नो जीवनमा लागू गर्ने क्षमता प्रदान गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।